अब अड्डासार गर्छु भन्नुभएको छ, गर्नु होला, छिटै गर्नु होला भन्ने अपेक्षा छ।
के उता
त्यो भिजिट भिसाको प्रकरणमा चाहिँ नि जे देखियो जे भयो त्यसको नैतिक जिम्मेवारी गृहमन्त्रीज्यूले पक्कै लिनुपर्छ। उहाँहरू आफैले अध्ययन प्रतिवेदन पहिल्यै गरिसक्नु भएको छ, फेरि त्यही प्रतिवेदन बनाउँदै खोज्नुहुन्छ। उहाँहरू सिरियस हुनुहुन्न, उहाँहरू यसलाई संवेदनशील तरिकाले चाहिँ समाधान गर्नको लागि फोकस देखिनुहुन्न। यसमा त अब के भन्ने तपाईँहरूले देखिरहनु भएको छ नि, यो उहाँहरूको चाहिँ नि असंवेदनशीलता हो भन्ने हामीले ठानेका छौँ।
हस्।
तपाईँ एउटा कानुनको विद्यार्थी, अहिले हेबियस कर्पसका कुराहरू आइरहेका छन्, बन्दीपत्र स्वीकरणमा चाहिँ अब रवि लामिछानेजी जानुपर्छ भन्ने कुराहरू पनि कतिपय कानुन व्यवसायीहरूले गरेको देखिन्छ।
मान्छु।
के लाग्छ तपाईँलाई?
मैले राय राख्ने भन्दा पनि अब त्यो कानुन हाम्रो सभापतिज्यूको कानुनको सम्पूर्ण पाटो एउटा टिमले हेर्छ, सल्लाह गरेर गर्नुपर्छ। मैले यहाँहरूलाई अहिले फुत्त यसो भनेर राय दिँदैमा फेरि त्यही कुरा कहिले गर्ने गर्ने नगर्ने भन्ने कुराहरू त्यति उचित नहोला, त्यस कारणले पनि मैले यसमा चाहिँ राय राखिनँ।
आज गृहमन्त्रीजीको आशय हेर्दा दसैँ अगावै अड्डासार हुने सम्भावना
अब अड्डासार गर्छु भन्नुभएको छ, गर्नु होला, छिटै गर्नु होला भन्ने अपेक्षा छ।
के उता रूपन्देहीको निर्वाचन उपनिर्वाचन नजिकै गर्दा फेरि यतातिर रविजीलाई
त्यसो पनि हुनसक्छ, यहाँहरूले अनुमान अब आफ्नो आफ्नो ढङ्गले लगाउनु भएको छ, त्यसो पनि हुनसक्छ।
माननीयज्यू, तपाईँको पार्टीले खालि रवि लामिछानेको मात्रै छुटाउने कुरा गर्नुहुन्छ, फेसिलिटीको कुरा गर्नुहुन्छ, तर अरू थुप्रा कस्ता कस्ता कैदीहरू छन् त्यसको बारेमा खोइ चर्चा गरेको? त्यसको बारेमा गर्नुपर्छ कि पर्दैन?
तपाईँले प्रश्नै यहाँ रवि लामिछाने मात्रै गर्नुहुन्छ, मैले त 14वटा बुँदाको त्यहाँ कारागारमा कैदीबन्दीहरूलाई भोगेका समस्याहरू सुधार गर्नुपर्ने कुराहरू मैले 14वटा राखेँ। तर 14वटा प्रश्न 14वटा विषय उठान गरेकोमा यहाँहरूले प्रश्न नै रवि लामिछानेसँग सम्बन्धित मात्रै गर्नुहुन्छ भनेदेखि त त्यही मात्र सुन्नुहुने भयो जनताहरूले। त्यस कारणले हामीले बोलेका जनताका मुद्दा उठाएका विषय पनि यहाँहरूले केन्द्रमा राख्नुभयो भनेदेखि जान्छ, तर के पठाउने के नपठाउने भन्ने कुरा हाम्रो हातमा होइन, यहाँहरूको हातमा छ। तर हामीले चाहिँ पर्याप्त मात्रामा सबैको लागि सभापतिज्यू हाम्रो पार्टीको मूल सभापति भएको कारणले गर्दाखेरि उहाँको विषयमा हामीले पटक पटक कुरा उठान गर्दै आइरहेका छौँ, तर सँगसँगै नेपाली जनताको अन्य विषयहरू पनि व्यापक रूपमा नै हामीले उठाइरहेका छौँ।
अब अन्तिममा जस्तो रामहरि खतिवडाज्यूले राजीनामा दिइसक्नु भएको छ, अन्तत तपाईँहरूको एउटा माग मध्ये एउटा माग त्यहाँ चाहिँ उहाँले पुरा गर्नुभएको छ। अब गृहमन्त्रीज्यूको पनि तपाईँले प्रश्न उठाउनु भएको थियो भिजिट भिसा, अर्को अन्य विषय पनि छँदैछन्। अब के छ रणनीति, कसरी हेर्नु भएको छ यो?
होइन, तपाईँको आन्दोलनमै हुनुहुन्छ अहिले पनि सदनमा।
हामी आन्दोलनमै छौँ नि, हामी आन्दोलनमै छौँ। त्यो भिजिट भिसाको प्रकरणमा चाहिँ नि जे देखियो जे भयो त्यसको नैतिक जिम्मेवारी गृहमन्त्रीज्यूले पक्कै लिनुपर्छ। यो चाहिँ योभन्दा अघिल्लो पटक पनि गृह मन्त्रालयले एउटा समिति बनाएर अध्ययन प्रतिवेदन बनाइसकेको छ र त्यो अध्ययन प्रतिवेदनमा पनि स्पष्टसँग कहाँ कहाँ सुधार गर्नुपर्ने पाटोहरू छ भनेर स्पष्टसँग एकदम मजाले लेखिसकेको छ। अनि सोही प्रकृतिको अध्ययन समिति बनाएर खालि यसलाई चाहिँ फासफुस टालटुल गर्ने काम नगरौँ, यो पेचिलो विषय भयो, यसलाई चाहिँ नि दीर्घकालीन रूपमा समाधान गर्ने एउटा कडी बनाऊ भनेर एउटा इतिहासमा सधैँभरि यस्तो समस्या समाधान गर्ने बिन्दुहरू आइपुग्दैन, इतिहासले चाहिँ कहिले कहिले अवसर दिन्छ। यो पेचिलो मुद्दा बनिरहेको अवस्थामा उहाँले पनि गर्न सक्ने ठाउँ चाहिँ थियो, तर अब उहाँ मात्रै भन्दा पनि सम्पूर्ण राज्य संयन्त्र अझ भनौँ सत्ता पक्ष चाहिँ यसको लागि संवेदनशील देखिएन भन्नुपर्छ। हामीले अझै पनि हामी आन्दोलनमा छौँ, दुईटा पार्टी आन्दोलनमा छ, व्यापक रूपमा भनिराखिया छ, उच्च स्तरीय संसदीय छानबिन समिति अथवा जाँचबुझ आयोग नै गठन गरेर भए पनि यो मुद्दाको चुरो कुरो कहाँ छ त्यहाँ समाधान गरौँ। यो राजनीतिक नेतृत्व मात्रैको विषय होइन, राजनीतिक नेतृत्वको आडमा चाहिँ अन्य धेरै यो जुन ठुलो ऱ्याकेट छ त्यो ऱ्याकेटले चाहिँ सञ्चालन गरिराखेको छ, त्यो ऱ्याकेटलाई चाहिँ हामीले तोड्नुपर्छ भन्ने हामीले प्रस्ताव राखेका हौँ। उहाँहरू आफैले अध्ययन प्रतिवेदन पहिल्यै गरिसक्नु भएको छ, फेरि त्यही प्रतिवेदन बनाउँदै खोज्नुहुन्छ। उहाँहरू सिरियस हुनुहुन्न, उहाँहरू यसलाई संवेदनशील तरिकाले चाहिँ समाधान गर्नको लागि फोकस देखिनुहुन्न। यसमा त अब के भन्ने तपाईँहरूले देखिरहनु भएको छ नि, यो उहाँहरूको चाहिँ नि असंवेदनशीलता हो भन्ने हामीले ठानेका छौँ।
हस्, धेरै धन्यवाद।
हस्, thank you म्याम।
हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।